हाम्रो प्रेरणाको स्रोत डिल्लीराम कट्टेल कट्टेल बाजे शीर्षकको स्मृति ग्रन्थ विमोचन कार्यक्रम झापाको मेचीनगर नगरपालिका वडा नम्बर 4 बाहुनडाँगीमा भव्य रूपमा सम्पन्न भएको छ। डिल्लीराम कट्टेल स्मृति प्रतिष्ठानको आयोजनामा सम्पन्न उक्त कार्यक्रमका प्रमुख अतिथि नेपाली काङ्ग्रेसका महामन्त्री तथा झापा क्षेत्र नम्बर 1 का निर्वाचित सांसद विश्वप्रकाश शर्मा रहनु भएको थियो। प्रमुख अतिथि शर्माले स्मृति ग्रन्थको विमोचन गर्दै स्वर्गीय कट्टेलले समाजमा पुर्याएको योगदान अमूल्य रहेको बताउनुभयो। कार्यक्रमलाई सम्बोधन गर्दै महामन्त्री शर्माले डिल्लीराम कट्टेल 9 वर्षमा झापाको बाहुनडाँगीमा आमा खोज्दै आउँदा आमा नभेटेपछि सोही स्थानमा बसेर तत्कालीन अवस्थाको प्रधान पञ्च जसले समाज रूपान्तरणका लागि युगान्तकारी भूमिका निर्वाह गरेको बताउनुभयो।
सुन्दर लोकतान्त्रिक पद्धतिभित्र पनि थुप्रै कमजोरीहरू हुन्छन्, थुप्रै नेतृत्वप्रति प्रश्न उठेको हुन्छन्, उठिरहेको पनि छ। र पञ्चायती व्यवस्थाको बेलामा पनि थुप्रै व्यक्तित्वहरूले समाज निर्माणका लागि योगदान गर्नुभएको छ। हामीले इतिहासलाई सम्मान नगरिकन, विगतमा बनेका कर्महरूलाई कदर नगरिकन आगामी दिनको बाटो खोज्न सक्दैनौँ, पहिल्याउन सक्दैनौँ। बाहुनडाँगीमा सम्झिँदै गर्दाखेरि विश्वनाथ घिमिरे सदैव हामी श्रद्धापूर्वक देशभरि जिल्लाभरि नाम लिन्छौँ, त्यो बेला दिनुभएको शहादतको कुरो। रत्नकुमार कार्कीलाई सम्झिन्छौँ। रत्नकुमार कार्की कुनै बेला कट्टेल बाजेको पनि समर्थनसहित यहाँ नेतृत्वमा आउनुभयो। कुनै बेला कट्टेल बाजेले पनि रत्नकुमार कार्कीको समर्थनका साथ उभिनुभयो। आज हामी सबैलाई के सम्झना छ भने 15 वर्ष प्रधान पञ्च हुनुभयो, थुप्रै काम गर्नुभयो, तर कट्टेल बाजे त यहाँको हुनुहुन्न थियो, सोलुखुम्बुको हुनुहुन्थ्यो, नेचामा जन्मिनु भएको हुनुहुन्थ्यो। तपाईँ हामीलाई यो पुस्तकले के पनि जानकारी दिन्छ भने एउटा बालक जो केवल 7-8 वर्षको हुँदै गर्दा जसको पिता देवदत्तको मृत्यु हुन्छ, पिताको मृत्यु भइसकेपछि जुन बालकले पिताको मृत्युको वर्ष दिन पछाडि आमाको काख पनि गुमाउँछ। आमाको काख गुमाएको भनेको आमाको मृत्यु भएको होइन, तर त्यो पहाडको त्यो विकट ठाउँबाट जीवनको खोजीमा मधेसतिर आमा झर्नुभयो, चरीमाया। आमा झरिसके पछाडि यसो सोचेर हेरौँ त, एउटा बालक पहाडको विकटमा पिताको मृत्यु भएको छ, आमा पनि मधेसतिर जानु भएको छ। त्यो टुहुरोपनाको बेलामा बाबालाई त खोजेर उसले पाउन सक्दैन थियो, तर एउटा मनभित्र के भयो भने आमालाई खोज्न जानुपर्छ। अलिअलि आमासँग झोक पनि चलेको छ, आमाले सँगै मलाई लिएर जानु भएन, अथवा आमा यहीँ भएको भए हुन्थ्यो। त्यसपछि आमाको खोजीमा मधेसतिर झरेको त्यो बालक आमा चरीमाया चाहिँ बाहुनडाँगीमा हुनुहुन्छ अरे भन्दै गर्दा यहाँ आइपुग्दै गर्दाखेरि पनि यहाँ पनि आमालाई नभेटेपछि आमा यहाँबाट पनि इन्डियातिर जानुभयो भन्ने सुनिसकेपछि त्यो सिमानाले उता जान नदिएर त्यो बालकलाई आमाको पछि जान नदिएर यही माटोमा छोड्यो। उहाँले आमाको खोजी गरिरहनुभयो, तर उहाँले जीवनभर आमालाई भेट्नु भएन, आमासँग उहाँको भेट भएन। तर बाहुनडाँगी आइसकेपछि यही माटोलाई आमा मानेर त्यो एउटा बालकले आफ्नो जिन्दगी यहाँ अर्पित गर्यो। यसो सोचेर हेरौँ त, फर्केर जाउँ त, एउटा पहाडको कुनामा जाउँ त, बाबा आमा गुमाइसके पछाडि एउटा बालकको जिन्दगी आज पनि कति कष्टकर हुन्छ। त्यो कत्रो प्रेरणा होला, त्यो कत्रो सङ्घर्ष होला कि आखिर मेरो आमा अन्तिममा नेपालको माटोमा त यही बाहुनडाँगीमा हुनुहुन्थ्यो, म यही माटोलाई सेवा गर्छु भनेर सोच्ने त्यो कस्तो अतुलनीय, त्यो कति आदरणीय, कति सम्मानित भावना होला। मैले पुस्तक पढ्दै गर्दाखेरि तपाईँहरू, म धुलाबारी माविमा पढेको मान्छे, धुलाबारी मावि 2008 सालमा बन्यो। यो मेची नगरपालिका 3 नम्बर वार्डमा उहाँले 2 बिघा जग्गा धुलाबारी माविलाई दिनुभएको छ। तपाईँहरू यहाँ रहेको मध्ये कोही मेजसा मावि पढ्नुभयो होला, मेची जनसाधारण मावि। यसो फर्केर कटेल बाजेलाई मेची जनसाधारण माविको विद्यार्थी भएर सम्झिनुहोस्। उहाँले 34 सालदेखि 37 सालसम्म त्यो सञ्चालक समितिको अध्यक्ष भएर त्यहाँ काम गर्नुभयो। कोही हामी भानुमावि भृकुटी पढ्यौँ होला, 14 सालमा बन्यो। 14 सालमा विद्यालय बन्दै गर्दाखेरि टाटी बेरा बनाएर गार जोडेर अनि गाउँमा विद्यार्थी खोज्न जाने सञ्चालकका टिम मध्येमा कटेल बाजे हुनुहुन्थ्यो। त्यही बालक जो नेचा सल्यानबाट चाहिँ आमाको खोजी गर्दै गर्दै यो गाउँसम्म आइपुग्यो। तपाईँहरूमध्ये कोही जनता मावि तेलपानीको हुनुहोला, पढ्नुभयो होला। 21 सालमा तेलपानीको मावि बन्यो र त्यो माविमा 30 सालमा चाहिँ अध्यक्ष भएर चाहिँ कटेल बाजेले कार्य गर्नुभयो, त्यही एउटा त्यो सानो बालकले। तपाईँहरू कोही डाँडा गाउँको बलभद्र आधारभूत विद्यालय पनि पढ्नुभयो होला, त्यो बलभद्र विद्यालयमा पनि उहाँ पटक पटक अध्यक्ष हुनुभयो। एउटा मान्छे एउटा जिन्दगीमा एउटा विद्यालयसँग मात्रै गाँसिने कुरो त सामान्य हुनसक्छ। पढेर गाँसिएला, गाँस्यौँ होला हामी, आफूले पढेको स्कुललाई भनेर केही सहयोग गरेर गाँस्यौँ होला हामी। तर एउटा मान्छे एउटा जिन्दगीमा आफ्नो गाउँठाउँमा खुलेका सबै विद्यालयसँग गाँसिन्छ भनेपछि त्यो कत्रो ठुलो हृदय होला।
प्रतिष्ठानका अध्यक्ष राम कट्टेलले आफ्ना पिता स्वर्गीय डिल्लीराम कट्टेल सामाजिक सेवा, निष्ठा र त्यागको प्रतिमूर्ति रहेको स्मरण गर्दै उहाँका विचार र योगदान भावी पुस्ताका लागि प्रेरणादायी रहने बताउनुभयो। उहाँले स्मृति ग्रन्थले इतिहासलाई जीवित राख्ने महत्त्वपूर्ण काम गरेको उल्लेख गर्नुभयो।
अत्यन्त गौरवको कुरो हो, हामीले हाम्रो बुवा, जसलाई हामी बुवा भन्ने गर्थ्यौँ, आज उहाँको स्वर्गारोहण भएको पनि 30 वर्ष भइसकेको छ, करिब 30 वर्ष पुगिसकेको छ। हामीले सम्झन कोसिस गरेका छौँ र उहाँ लगायत हाम्रा अग्रजहरू, यो पुण्यभूमि पनि हो, शहीद भूमि विश्वनाथ घिमिरेको भूमि हो बाहुनडाँगी, रत्नकुमार कार्की अग्रजहरू जसले यो बाहुनडाँगीलाई विकसित र सुन्दर बनाउन यहाँको जनतालाई माया गर्न लागि पर्नु भएको थियो, उहाँ सबै अग्रजहरू जो दिवंगत हुनुभएको छ, शिर निहुराएर हार्दिक भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु। र त्यसपछि म यो पुण्यभूमि जसमा यस्ता अग्रजहरू र मेरो बुवालाई जसले बाल्यकालदेखि पहाडबाट 8 वर्षको उमेरमा हिँड्नुभएको, दुःख पाउनुभयो, कष्ट पाउनुभयो, तर बाहुनडाँगीले सहारा दियो, बाहुनडाँगीले उच्च सम्मान दियो, मान दियो, प्रतिष्ठा दियो, समृद्धि दियो। यो पुण्यभूमि बाहुनडाँगीप्रति शिर झुकाएर म हार्दिक नमन गर्दछु। र यहाँका दाजुभाइ दिदीबहिनीहरू जो उपस्थित हुनुहुन्छ, बुवाका समकालीनहरू धेरै धेरैको स्वर्गवास भइसकेको छ, धेरै हुनुहुन्छ अहिले 90, 92, 93 वर्षमा हुनुहुन्छ, 80, 85 वर्षमा हुनुहुन्छ। उहाँहरूप्रति म हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। र आज हामीले हाम्रो प्रतिष्ठानतर्फबाट एउटा स्मृति ग्रन्थ निकालेका छौँ। धेरै आदरणीय व्यक्तित्वहरू यहाँ हुनुहुन्छ, तर लेख्दै जाँदा, गर्दै जाँदा, हिँड्दै जाँदा यो डिल्लीराम कट्टेल स्मृति ग्रन्थ जुन छ यो पहिलो हुन पुगेको छ यो क्षेत्रमा, बाहुनडाँगी क्षेत्रमा। हामीलाई गर्व र खुसी महसुस भइरहेको छ। र सबै आदरणीय व्यक्तित्वहरू यहाँ उपस्थित हुनुहुन्छ, आइदिनु भयो। यो चिसो मौसममा पनि दुःख पाएर आउनुभयो टाढा टाढाबाट। तपाईँहरूलाई हार्दिक आभार व्यक्त गर्दछु, धन्यवाद दिन चाहन्छु। स्मृति ग्रन्थ हामीले लेख्न सुरु गरेको करिब 2 वर्ष भयो, प्रतिष्ठान स्थापना गऱ्यौँ, त्यसपछि यसलाई लेख्न सुरु गऱ्यौँ। बुवाका समकालीन साथीहरू त भेटिन गाह्रो भयो, तर प्रधानमन्त्री हुँदा उहाँसँगै काम गर्नुभएका धेरै आदरणीय व्यक्तिहरू जो उहाँले कार्यवाहक सभापति, कार्यवाहक प्रधानमन्त्री, निमित्त प्रधानमन्त्री दिनुभयो, उहाँहरूले पनि लेखिदिनु भएको छ। कतिले रेकर्ड गराउनु जस्तो ध्रुव कार्की, रत्नकुमार कार्कीजीको सुपुत्र मैले बोलाएको थिएँ काठमाडौँबाट, आज आउनु सक्नु भएन। उहाँ पनि त्यस बेला वडाध्यक्ष हुँदा निमित्त कार्यवाहक प्रधानमन्त्री दिएर बुवाले जिम्मा दिनुभएको रहेछ, उहाँले लेखिदिनु भएको छ। सदाकाल बुवा सँगसँगै रहनुभएको हाम्रो आदरणीय अग्रज ढुँडीराज पौडेल सचिव रहेर धेरै वर्षसम्म मुखियाबाट सचिव रहेर बुवालाई साथ दिनुभयो। वृद्ध अवस्थामा पनि उहाँले हामीलाई रेकर्ड गराउनु भयो आफ्नो भनाइ। अमर बहादुर बुढाथोकीज्यू मेरो बुवा समान, उहाँले रेकर्ड गराउनु भयो। यसरी धेरै अग्रजहरूले आफ्नो भनाइ रेकर्ड गराउनु भयो। मेरो गाउँ धरधरे, हाम्रो गाउँ धरधरेका धेरै बुवालाई साथ दिने खेतीमा, किसानमा, घरमा, मर्दा पर्दा धेरै अग्रजहरू हामीले समेट्ने कोसिस गरेका छौँ। यो किताबभित्र सबै जात जातिको भावना छ। यहाँ दर्जीले बोल्नुभएको छ, बाहुनले बोल्नुभएको छ, छेत्रीले बोल्नुभएको छ, नेवारले बोल्नुभएको छ, मगरले बोल्नुभएको छ, राईले बोल्नुभएको छ, राजवंशीले बोल्नुभएको छ, मेचेले बोल्नुभएको छ। बुवा समावेशी हुनुहुन्थ्यो भावना, साधारण भुइँ मान्छे भन्दा हुन्छ। 8 वर्षको उमेरमा सोलु मेचाबाट बुवा खसेपछि घराइसा घरभित्र उहाँले प्रेम पाउनु भएन, स्नेह पाउनु भएन। साँच्चीमा यहाँ हाम्रो रुकादेवी कटेल जो 99 वर्षको हुनुहुन्छ, यहाँ मञ्चमा हामीले ससम्मान राखेका छौँ। उहाँले धेरै कुरा जान्नुहुन्छ, बुझ्नुहुन्छ र उहाँ आउनुभयो, पहाडबाट हिँड्दा हिँड्दै भरियासँग लागेर आउनुभयो। यहाँ आएपछि कुल्ली गर्नु भएन कि, बगान मजदुर गर्नु भएन कि, हली हुनु भएन कि, कारबारी हुनु भएन कि, बिस्तार बिस्तार समाजसेवी हुनुभयो, प्रधान पञ्च हुनुभयो, लोकप्रिय हुनुभयो र सबभन्दा उहाँको निष्कलङ्क छवि, इमान्दार छवि, मिठाससँग बोल्ने, सबैको लोकप्रियता आर्जन गर्नुभएको व्यक्ति हुनुभयो। हामीले त चिनेकै रहेछ हाम्रो बुवालाई त हाम्रो घरमा मात्रै देखेछौँ। जब हामी उहाँको विषयमा बुझ्न समाजमा हिँड्यौँ नि तब थाहा भयो धेरै मान्छेहरू अझै पनि भन्न सक्नु भएन, रुँदै बोल्नुभयो, स्वर कमाउँदै बोल्नुभयो। त्यति माया, त्यति प्रेम रहेछ भुइँ मान्छेलाई।
कार्यक्रममा बोल्दै मेचीनगर नगरपालिका नगर उपप्रमुख मिना पोखरेल उप्रेतीले लोकतन्त्र, सामाजिक न्याय र जनसेवाका क्षेत्रमा कट्टेलले देखाएको प्रतिबद्धता आजको पुस्ताका लागि अनुकरणीय रहेको धारणा व्यक्त गर्नुभयो। स्मृति ग्रन्थले व्यक्तिको मात्र नभई समग्र समाजको इतिहास बोकेको हुँदा यस्ता कृतिको संरक्षण र अध्ययन आवश्यक रहेको उपप्रमुख उप्रेतीको भनाइ थियो।
नानीहरू र हाम्रा सन्ततिहरूलाई कुन गाइडलाइन दिने भन्ने कुरामा शोचनीय अवस्थामा हामी छौँ। आज मेचीनगर नगरपालिका 15वटा वार्डमा 13वटा वार्डहरू ध्वस्त भएका छन्। 11 नम्बर वार्ड र 14 नम्बर वार्डका केही सामग्रीहरू जलाइएको छ, बाँकी भवन दुईटा वार्डको रहेको छ। तर पनि नगरपालिकामा 5 करोडभन्दा बढीको क्षति भएको छ सार्वजनिक सम्पत्ति भने व्यक्तिका सम्पत्तिहरू अहिले अध्यक्षज्यू मात्रै होइन, हामी सबै व्यक्तिकामा, चाहे माननीयज्यू हुनुहोस् चाहे प्रमुख उपप्रमुख, सबैजना हामी यो चपेटामा परिरहेका छौँ र आज हामी घाँस बाँस र कपासविहीन भएर पनि जनताको मतको संरक्षण र सम्मान गरेर कामहरू गरिरहेका छौँ। तर जुन खालको तीव्रता र जुन खालको एउटा हामीलाई हौसला थियो यहाँहरूको मतको कारणले गर्दा त्यो हौसलाहरू केही न्यून मात्रै भएको छ, सबै सकिएको छैन। हामीले हाम्रो मतको संरक्षण गरेर यहाँहरूको विश्वासलाई आत्मसात गरेर अगाडि बढ्नुपर्छ भनेर हामी अगाडि बढिरहेको स्थिति छ। त्यस कारणले पनि आज सिङ्गो देश धेरै समय पछाडि हटेको छ। यसलाई फुलफिल गर्नको लागि अझै धेरै कुराहरू गर्न बाँकी छ भन्ने कुरा राख्न चाहन्छु। आज राम कट्टेल लगायत आदरणीय व्यक्तित्व जो चाहिँ डिल्लीराम कट्टेल जो प्रधान पञ्च हुनुभयो 2 कार्यकालसम्म, उहाँले 3 कार्यकालसम्म उहाँले देखाउनु भएको मार्गदर्शन जुन थियो त्यसलाई आज त्यो पथमा लम्किँदै गर्दाखेरि उहाँका सन्ततिहरूले जुन ग्रन्थ निकाल्नु भएको छ, वास्तवमा यो हामीले पढिसकेका छैनौँ। पढ्दै जाँदा उहाँको व्यक्तित्वको बारेमा अझै बढी हामी साक्षात्कार हुनेछौँ।
कार्यक्रममा विभिन्न राजनीतिक दलका प्रतिनिधि, सामाजिक अभियन्ता, बुद्धिजीवी, स्थानीय जनप्रतिनिधि तथा सर्वसाधारणको उल्लेखनीय उपस्थिति रहेको थियो। स्वर्गीय डिल्लीराम कट्टेललाई सरल, इमान्दार र जनमुखी व्यक्तित्वका रूपमा स्मरण गर्दै उहाँको जीवन यात्रा र योगदानलाई स्मृति ग्रन्थ मार्फत दस्तावेजीकरण गरिएकोमा साहित्यकार तथा अग्रज सञ्चारकर्मी चन्द्र भण्डारीले आयोजकलाई धन्यवाद दिनुभयो।
यो डिल्लीराम कट्टेलको नाममा हाम्रो साहित्यिक भण्डारभित्र भण्डारण भएको एउटा कृति हो।
हामीले चिन्दा, जान्दा, बुझ्दा र अध्ययन गर्दा प्रत्येक मान्छे पुस्तक हुन्। हामीले हेला गरेका, अपमान गरेका, विभेद गरिएका मानिसहरू सबैभन्दा ठुला पुस्तक हुन्। उनका जीवन र उनका जिन्दगीका कथाहरू, उनका वयस, यौवन र जवानीहरूलाई, उनको त्याग, समर्पण र सेवाको भावलाई यदि पुस्तकको रूप दिने हो भने हामी सबै पाठकहरू खुसी हुन्छौँ। यही अर्थमा डिल्लीराम कट्टेलको नाममा एउटा स्मृति ग्रन्थ प्रकाशित भएको छ। यो सबैभन्दा खुसी लाग्दो कुरा हो। यस अर्थमा म यस प्रतिष्ठानका अध्यक्षसहित सम्पूर्ण कार्यकारिणी पदाधिकारी महानुभावहरूमा हार्दिक सम्मान व्यक्त गर्छु, हौसला दिन्छु, उत्साह दिन्छु र आगामी दिनमा पनि यस्तै यस्तै कृतिहरू उत्पादन गरेर भण्डारण गरौँ है भनेर म सबैलाई हार्दिक आह्वान गर्छु।
स्मृति ग्रन्थ विमोचन कार्यक्रममा साहित्यकार विनोद खनालले कृति समीक्षा गर्नुभएको थियो। ग्रन्थका सम्पादक तथा परिवारजनले ग्रन्थ तयार पार्ने क्रममा भोगेका अनुभव र उद्देश्यबारे अध्यक्ष राम कट्टेलले प्रकाश पार्नुभएको थियो। स्मृति ग्रन्थ केवल पुस्तक मात्र नभई सामाजिक उत्तरदायित्व र प्रेरणाको स्रोत भएको सहभागीहरूको धारणा थियो। कार्यक्रमलाई सम्बोधन गर्दै मेचीनगर नगरपालिका वडा नम्बर 4 का अध्यक्ष अर्जुन कार्कीले स्वर्गीय डिल्लीराम कट्टेल र बाहुनडाँगीको इतिहास, विकास र समृद्धिसँग जोडिएको बताउनुभयो।
मलाई डिल्लीराम बाजेको बारेमा धेरै कुरा बोल्न छैन, किनभने यो किताबले बोलिसकेको छ, समय थोरै छ। तर यो किताबमा डिल्लीराम बाजे लेख्दाखेरि त्यो बाजे भन्ने शब्दले नै उहाँ अलिकति आदिवासी जनजातिभित्र मन छोएको एउटा नागरिक हुनुहुन्थ्यो, समाजसेवी हुनुहुन्थ्यो भन्ने कुरा चाहिँ, किनभने हाम्रो गाउँघरमा धेरैजसो चाहिँ हामी चाहिँ बा, हजुरबा भन्छौँ भने हाम्रो चाहिँ जनजाति भाषामा चाहिँ बाजे बजू भन्ने हिसाबले पनि डिल्लीराम बाजे भन्दाखेरि उहाँ अलिक बढी आदिवासीहरूसँग, जनजातिहरूसँग उति नै हेलमेल हुनुहुन्थ्यो भन्ने कुराको यो वाक्यले चाहिँ देखाउँछ भन्ने मलाई लाग्छ। र यो मञ्चबाट म सर्वप्रथम त उहाँको चिर शान्तिको कामना गर्छु र उहाँको परिवारमा जो आज हुनुहुन्न उहाँहरू सबैलाई र यो बाहुनडाँगीलाई स्थापित गर्ने गञ्जबहादुर कार्कीदेखि लिएर रत्नकुमार कार्की, ढुन्डीराज पौडेल लगायतका सबै महानुभावहरूलाई म यो मञ्चबाट सम्झन चाहन्छु र उहाँहरूप्रति म भावपूर्ण श्रद्धासुमनसहित चिरशान्तिको कामना व्यक्त गर्न चाहन्छु।
कार्यक्रमको अध्यक्षता डिल्लीराम कट्टेल स्मृति प्रतिष्ठानका अध्यक्ष राम कट्टेलले गर्नुभएको थियो भने कार्यक्रमको प्रमुख अतिथिको रूपमा नेपाली कङ्ग्रेसका महामन्त्री तथा झापा क्षेत्र नम्बर 1 का निर्वाचित सांसद विश्वप्रकाश शर्मा रहनु भएको थियो। स्थानीय आम नागरिक, समाजसेवी, बुद्धिजीवी साथै समाजका लब्ध प्रतिष्ठित व्यक्तिहरू लगायतको उपस्थिति रहेको कार्यक्रम शिक्षक मुना राणा र प्रतिष्ठानकी शान्ता निरौलाले सञ्चालन गर्नुभएको थियो। संचार मञ्च डट कमका लागि पुष्पलता अर्यालको रिपोर्ट।
पलपलको खबरका लागि हाम्रो पेजलाई लाइक, फलो अनि सेयर गर्न नभुल्नुहोला।
सम्पूर्ण समाचारहरूको एउटै मञ्च, संचार मञ्च .com।